त मेरो भ्लगमा यार। ल तपाईँ
दाइ सिसलदेखि, म चाहिँ पूर्वी अफ्रिकादेखि है, मरिसस।
हजुर कहाँ रे? पुताङ। हजुर कहाँबाट आउनुभयो अरे? भ्लग है, युट्युब भ्लग है। काठमाडौँदेखि कहाँ जाने? हजुर सर सँगै हो? ए म त सिसलबाट आएको है। ए अहिले यहाँ नेपाली नेपाली सबै भेट भयो। उहाँ पनि नेपाली होला है पुरै। ल ल सबै नेपाली। ल ल नेपाल हुन्छ होला हाम्रो त नेक्स्ट डिपार्चर भने हुन्छ होला। हजुर राति हो, राति त होइन, अहिले गयो भने त पुग्छ त चाँडै।
हाम्रो रातिको डिपार्चर हेर्न जान्छ।
ए
हाम्रो तपाईँको त्यहाँ हेर्न जाने इन्डिगोमा।
भएपछि त फिक्स भयो होइन, यति भएपछि फिक्स भयो होइन। ल ल यति भएपछि गइयो अब। धन्न हर छुटेको पऱ्यो यार, साथीहरू टेन्सन गरेर यहाँ पर्दा
म लिने गएको झन्डै हानिदिनु लाग्यो, हेर्नु न माको छ।
त्यही त नि।
पुलिसले त्यहाँ म भित्र छिरेँ, तिमीलाई देखेन, फेरि जान्छु भनेर गएको त्यहाँ। ए
यता बोर्डिङ चेक भइसकेपछि भित्र जान दिन्न नि त। धेरै निस्क्यो।
म त सोधेर जाम्ला भन्ने थिएँ नि त।
ए सबै नेपाल जाने, सबै खासै छैन त मान्छे, खासै छैन। त्यही त नि। ल साथीहरू यति भएपछि फिक्स भयो, ट्याक्क गइन्छ अब। हल्ला चाहिँ माइक लगाएन अहिले। टाइममै भयो फ्लाइट हाम्रो टाइममै। यहाँ यसो चेक गर्न पर्यो, सिट नम्बर हेर्नु न के हो। ल भयो भयो लाग्यो साथीहरू, यति भएपछि ढुक्क भयो होइन?
है 4 नम्बर
हजुर 4 बी। ल साथीहरू मुम्बई। ल आफू पनि आम्नो हो कहिले कहिले त यार।
हमारा मत बनाइए।
ओके ओके हाम्रो बनाएगा आफ्ना, आपको नहीं निकलेगा होइन सर? ल ए अँ अलि त्यसो त नगरौँ भयो, अलि छाडा। ल ल ल आयो आयो
यही त होला नि, 4को डी,
याप्ती
यताको डी हो कि यता?
यो मेरो यहाँ हो क्या? यहीँ रहेछ मेरो त। खै त राख्ने त्यो।
ल हे सर, के देखिन्न त? ल टाइममै छिड्यो होइन, हुन्न कि भने। ल बुढो पनि त यहीँ नजिकै त रहेछ नि है। कता कता खानाहरू सबै देखिन्न त। एकजना उहाँ पछाडि रहेछ नि। हजुर पार्टनर। ए हजुर। ल है साथी, बल्ल अब चाहिँ हिँड्न लाग्यो। 2 घन्टा 30 मिनट डिले भयो है। एउटा उडिरहेको त खतरा लेखेको छ त। एउटा उडेछ, एउटा तल। कता हो? यता होइन र? यता हो, यता हो। एउटा भर्खर ल्यान्डिङ भएछ है। कस्तो धमिलो आएको बाहिरको। टक्क ल्यान्डिङ भयो साथी, भर्खर ल्यान्डिङ भएकै छैन। वाइड एङ्गल ज्ञानै हाल्यो, यो त चिल्ला यार, हेरेँ कति चिल्ला है। ल साथी, अब प्लेन उड्यो है, म बाहिरको देखाउँछु है त। ल हेर्नु है बाहिरको नजारा, अब हाम्रो उड्दैछ। ए के को इन्डिगो रहेछ, यो कार्गो होला। किन यस्तो नउडेर किन ल्यान्डिङ? सबै मान्छे बेजरो भएर बसेछन्। ग्राउन्ड रेट यत्रो छ है, कति रहेछ हौ? ल त इन्डिगो रोक्छ त के भयो भने। ल ल है, उड्यो हाम्रो प्लेन अब टक्क। मुम्बई छोड्यो, जमिन छोड्यो। हेर्नु अर्को धावन मार्ग पनि, दुईटा धावन मार्ग छ, एउटा त्यो भयो, एउटा यतापट्टिको। मुम्बई सिटी कस्तो एन्टी लाइट पऱ्यो, घाम पऱ्यो त। अपार्टमेन्टहरू कत्रो। है होइन नि, कहाँ छ? नेपाल हो यो, सिमरा हेटौँडातिर आउनु लाग्यो। दामी।
कस्तो है डाँडामा घर पुरै, डाँडामा पुरै खतरा खाने है नेपाल त। अन्त यो के हो पहिरो त कति गएको पहिरो त, पहिरो पहिरो छ त। आमामा हेर्नु पहिरो आयो अब। ओहो बादलले छेक्यो त यो हल्लायो। ओहो बिचमा बादल रहेछ। दामी कस्तो हरियाली देख्यो है, दामी हरियो के। हामी यता हेर्दैछौँ है साथी, साथी र मैले पुरा यहाँ अब आमामा यहीँ आइसक्यो त अहिले त नजिकै आँखा त। ल हेर्नु ए
क्या सिन छ बाबा।
क्या छ है सिन
बिचमा हेर न कसरी गएछ जिगज्याग गरेर।
हो। यहाँनिर ऊ त्यो गाउँ हेर्नु न यहाँ
सबै घरहरू होइन।
घर ऊ त्यो यतापट्टि गएछ। फेरि यता पनि त्यस्तै, यता पनि घर, यता पनि त्यस्तै रहेछ। तरकारी खेती गरेर रहेछ। Now landing, going to landing, friend. Hello hello. ल हेर्नुहोस् है अब काठमाडौँ यो कता, यो कता अरे यो भक्तपुर साइड। इट्टा भट्टा अलिक क्वालिटी घट्छ। हेर्नुहोस् है ल हेर्नु काठमाडौँ, काठमाडौँ अब ल्यान्ड हुन लाग्यो। ल है साथीहरू, ए हेर्नु घर कृषि एग्रिकल्चर पनि छ। कोलोनी हेर्नु त कोलोनी आमामा भर्खर बन्दै गरेको घर रहेछ है यो त, यो भर्खर बन्दै गरेको घर।
ल्यान्डिङ हुँदैछ नि।
हजुर अब हुन हुन लाग्यो। के भएको बादल बिच इट्टा भट्टा, यो इट्टा भट्टा है साथीहरू।
मौसम राम्रो रहेछ है, बादल लगाएर रहेछ। यो भक्तपुर साइड। ए आइयो ल, कोटेश्वर होइन कि के हो, अझै पुगेन कि है? जरीबुटी आएन है, यहाँ हो जरीबुटी, जरीबुटी चोक हो यहाँ। हो जरीबुटी चोक आयो, कोटेश्वर भक्तपुर जाने बाटो। अब ल्यान्डिङ हुने हुने लाग्यो है साथीहरू। काठमाडौँ हो ल्यान्डिङ सर हो है ल्यान्डिङ हो। ल साथी फाइनल्ली आयो होइन, अब छुट्टिनुपर्छ के गर्ने, आफ्नो ठाउँमा ल राम्रोसँग जानु है हजुरको गन्तव्य।
यात्री अब हम काठमाडौँ पहुंच चुके हैं। May I have your attention please?
हवस् हुन्छ, आज बस्नुहुन्छ होला नि?
We have arrived in Kathmandu. Thank you.
अब मेरो मान्छे आउँछ।
ए हस् हुन्छ। ए बेल त ल कता हो?
अब
हेलो ए
मेरो त दिइसक्यो पासपोर्ट, अघि नै दिइसक्यो। भर्खरै पुगेर आएँ, भर्खरै।
ल यता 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 हेर्नु न यता। ल ट्याक्क दिउँसो अहिले कति बजे? कति बजे यहाँ घडी हेर्नु नि हेर्नु त। 3:30 बजे ट्याक्क ल्यान्ड, 3:30 भयो, 3:30।
अब आप मोबाइल फोन्स का इस्तेमाल कर सकते हैं। सीट बेल्ट साइन बंद होने और विमान के रुकने तक आप अपने स्थान पर बैठे रहें।
ए हामी त गरे गरे हो।
कृपया सामान कक्ष सावधानी से खोलें। You may now use your mobile phones. We request you to please remain seated until the seat belt sign has been switched off. Please be careful while opening the overhead bins, as items may have moved flight.
ल म त सुरुदेखि बाँधेको belt अहिलेसम्म बाँधे बाँधे रहेछ, खोलेको छैन, पिसाएर पनि गएन। ल है काठमाडौँ आयो, काठमाडौँ काठमाडौँ भन्ने सबैलाई थाहा छ होइन, काठमाडौँ आयो। ए ल ल है भर्खर ल्यान्ड भइएछन्, ल्यान्ड भइयो कि भर्खर बल ए डिले भएर भर्खर। अँ चले ह। कहाँ कहाँ? ए ल ल भर्खर ल्यान्ड भयो म। ल है त, ल राख है। ल है दाजु, हजुर आज जाने हो कि बस्ने यतै? ए भोलि जाने? ए ल हजुर, बतासे डाँडातिर भन्नु होइन? बाह्र कता उता उता त उता साइडतिर, दाहिने साइडतिर, बाबा पोखरातिर। ए ल मेरो पाल्पातिर हो, घर त मेरो चापानी हो बस। हजुर हजुर आज बस्छु म, भोलि सायद फ्लाइटमा जान्छु कि, त्यही हुन्छ होला। हजुर फ्लाइटमा यहाँ डोमेस्टिकबाट अब भैरवा, अब बसमा जान उ गर्न झ्याउ हुन्छ। अनि भोलि 3 बजीतिर सजिलो पनि हुन्छ। अब पैसा कति तिर्नुपर्छ, काम छ आफ्नो, त्यसो यसो अलिअलि काम भ्याएर अनि हिँड्न पर्ला। बसमा जानु भए बिहानै जानु पर्यो, त्यो मजाले काम भ्याएर 3 बजीतिर गयो होइन। ल आइयो बल्ल बल्ल।
25 घन्टामा के फेसै आएन त यही प्लेनमा है म आएको साथीहरू। 25 घन्टामा आइयो त यहाँ काठमाडौँ। हजुर सिसल्सबाट ट्याक्कै हिजो 2 बजे हिँडेको थिएँ रुमबाट हो। हजुर त कति हो कति हो नि? मेरो चाहिँ ठ्याक्कै 25 भयो। कहाँ एकचोटि त सातै सातै लैदिएर नि बोरो ल्याएर मेरो यार, कहाँ भोलि भनिदिएको फ्लाइट त। ल के छ भने आउनुभयो?
Hello everyone.
आइयो है, आइयो आइयो।
Good. I'm good.
ल आज बस्ने होला नि काठमाडौँ।
Safely landed Kathmandu.
ल सेफली ल्यान्डेड दामी तरिकालाई।
तर यो मान्छेहरू देखेर मलाई ठिक लागेन यार, इन्डियामा खाना
किन
साँच्चै भनेको। ए हामीलाई चिया खान दिएको छ, बिस्कुट खान दिएको छ भन्छ यार।
यहाँ पनि यहीँ पनि छ, नबोल्नु यहाँ। ए
त्यो 2 घन्टा राख्दैन हामीलाई एयरपोर्टमा, भित्रबाट छिटो भनेर निकाल्थ्यो अनि बाहिर ल्याएर झन् राख्थ्यो।
ए ए ल ल आउनु आउनु।
बरु।
ल ल ल आइयो साथी, के गर्ने? ल है लाग्यो, निस्किन लाग्यो अब त साथीहरू। अब हजुर कता बस्नुहुन्छ?
म यता शब्दबाटतिर बस्छु।
ए म चाहिँ यहाँ सिनामङ्गल गैरगाउँ ग्राउन्ड फ्लोर। ल ल अब बाहिर निक्लिन लाग्यो ए हामी। अरू गइसक्यो क्या? गइसक्यो होला है। ल अब बाहिर निक्लिन लाग्यो। हाम्रो यहाँ फ्यामिली वेटिङ रुमहरू पनि खतरा खतरा बनायो। ल है नमस्ते नेपाल आइयो। ल ए ट्याक्सी चढेर बर्दरकोमा ट्याक्क गइयो है। अब लाग्यो, केही हुन्न नि युट्युबमा उ गर्न, फेरि चल्ने युट्युब होइन, त्यसै यसो सम्झनाको लागि हो ब्रो। है हाम्रो नेपाल, मेरो नेपाल। बिरामी छैन त? यहाँ ओह्रालो छ नि, त्यहाँ ओह्रालोबाट।
हजुर, यता।
हजुर चिसो खासै छैन कि के हो?
बेलुका बेलुका चिसै छ भाइ।
ए अहिले खासै छैन। ल यहाँबाट ट्याक्क राइट जाने हो। ओहो यहाँ त अलि यस्तो पो उठा एयरपोर्ट बनाएको रहेछ है।
हजुर।
यस्तो। ल म यहाँ कोटेश्वर जाने, यता गैरी गाउँ, शान्तिनगर प्रवेशद्वार गैरी गाउँ, गैरी गाउँै भन्छ होइन?
हजुर, कता खोला पारी कि भारी दाइ?
खोला पारी।
पारिपट्टि।
हजुर पारी पारीबाट यता पुल छ नि थोरै ठाउँमा मेबी कति मिटर, 20 मिटर।
हजुर।
ल अब पक्ष त अहिलेको भएन समाप्ति। ल दर्शन मामा है, दर्शन फोनै उठाइसिन्न भन्छ न, भर्खर आएको हजुर भर्खर।
दर्शन दर्शन भन्दा आइसकेको छ, ल खुसी लाग्यो, ह्याप्पी। म हामी नेपालगञ्जबाट भर्खर आयो नि त,
ए हस् हस् ल मलाई थाहा थियो हजुर हुनुहुन्छ नि हुनुहुन्छ, नत्र भने उता बस्छु भनेर आएको खास हो, केही त फरक पऱ्यो हुनुहुन्छ, म त्यस्तै उ थिएन।
नत्र भने त भान्जा यहाँ एयरपोर्टमै हुन्छ।
होटल थियो भनेर।
भन्न भान्जा भाग्यो।
ल राम्रोसँग आइपुग्यो है मामा। ए हिजो 2 बजी हिँडेको, कति
ए हजुर त नआइकन जाने भन्छ थियो नि त, सिधै डाइरेक्ट जाने हो भनेर भन्छ नि त। त्यहाँबाट हामीले
नआइकन त भनेको के भन्नु त, फेरि यहाँ काम के यो मोबाइल चेन्ज गर्नु पर्यो एउटा, अनि दबाई
के किन चेन्ज गर्ने भाइ कति बजी आइसक्यो यहाँ?
यहाँ ठ्याक्कै 3:30 मा ल्यान्ड भएको काठमाडौँ।
अब अब अब
उहाँ चाहिँ न कति 2:10 बजेको उ थियो, 10:30 को फ्लाइट थियो, डिले भएर 1:30 बजे उडाएको मुम्बईबाट।
ए ए मुम्बई गएर आइसक्यो?
उहाँ पनि त्यस्तै 6 बजेको मुम्बईबाट, उहाँ पनि सिसलमा पनि 6 बजेको प्लेन थियो हिजोको 6 बजेको, राति 11:30 बजे उडाएको होइन त, 5 घन्टा डिले उता। हुन त उता डिले भएको ठिक थियो, मलाई इन्डिया 10 घन्टा बस्नु पर्थ्यो नि, फेरि त्यहाँ आएर इन्डिया आएर पनि डिले भयो कि।
ए सिसोलबाट सर्टकट पर्ने सधैँ त्यही बाटो आउँदो रहेछ नि, त्यही
मुम्बई सर्टकट भन्दा नि एउटै हो, हुन त एउटै एउटै हो, रुट त एउटै हो।
रुट आउँदैछ कि धेरै। हामी गोवाबाट आउँदाखेरि पनि।
उता दुबईबाट आयो भने दुबईको प्लेन त्यतै हुँदै आउने हो, फेरि सस्तो हेर्छ 8000 मात्र।
ए
यता आयो भने सिसलबाट यता आयो भने इन्डिगोमा आयो भने 8000, अनि इमिरेट्समा गयो भने त 16,000। हेर्छ त। ल हजुर, अब यो चल्छ कि चल्दैन थाहा छैन, त्यसै हो क्या उसलाई। ओहो अहिले त कतिवटा दामी आयो बल्ल, यतापट्टि अँधेरो आउँदो रहेछ अहिले यता। यो मेमोरीको लागि मात्र हो क्या मामा, यस्तो भएर यस्तो गरेको थियो भनेर। ट्याक्कै यहाँ माइक छ, माइक छ माथि,
यो ऊ होइन,
सेल्फी स्टिक
ए ऊ त होइन, अर्को गिम्बल त होइन।
त्यो चाहिँ होइन होइन, सेल्फी स्टिक हो, गिम्बल त किन चाहियो।
ए यो पहिल्यैको हो क्या यो?
पहिलाको भन्नाले पहिलाको भाँच्छ कि फेरि अर्को मगाएको
अर्को फेरि यहाँबाट मगाइसक्यो?
हजुर साथीसँग
ए पैसा भएछ भन्दा फेरि फेरि
400-500 को धेरै भए यो 500मा आउँछ नि, 500 पनि पर्दैन त्यो।
हो। हामीले इलेक्ट्रिसिटी सामानै अहिले किन्नै छैन कि।
बोल्छ नजिक लाएर माइक
हेलो
कार्यक्रम सञ्चालन गर्छ।
हेलो र अब कार्यक्रम सञ्चालन विदेशबाट डाइरेक्ट प्रसारण भइरहेको छ यहाँ।
ल यता हेर्छ न,
यहाँलाई यस एसिया 72 विमानबाट भैरवा जाने उडानमा हार्दिक स्वागत गर्दछौँ।
अब होइन
हाम्रो भैरवासम्मको उडानको अवधि 30 मिनटको हुनेछ र हामी 12,000।
उसमै छ मसँग छ माइक, अलि खिच्यो मात्र है मामा। मेरो बुढीसँग मेरो उसँग फ्यामिलीसँग च्यालेन्ज छ। खै त च्यालेन्ज होइन खै त। ल कति 14-15 वर्षमा पहिलोचोटि।